त्यसै गरी अर्को ठुलो गल्ती भनेको चाहिँ हामीले चाहिँ कामदारको छनौट गर्दाखेरि हुने हो अथवा त्यो काम गर्ने टिमलाई छनौट गर्दाखेरि हामीले एकदमै धेरै गल्ती गरिरहेका हुन्छौँ। अब हाम्रो बेसिक कन्सेप्ट भनेको कुनै पनि एउटा रजिस्टर्ड निर्माण कम्पनीलाई काम दिँदाखेरि चाहिँ महँगो पर्छ, उसले पनि ठेकेदार लगाउँछ, अनि ठेकेदार लगाएको पैसा त हामी आफैले सिधा सिधा ठेकेदार लगाउँदाखेरि त्यति नै खर्च हुन्छ, बेकारमा त्यो निर्माण कम्पनीलाई बिचमा बसेर कमिसन खान किन दिने भन्ने जस्ता कुराले गर्दाखेरि चाहिँ तपाईँहरूले कामदार छनौट गर्दाखेरि तपाईँले उही लोकल मान्छे नै प्रयोग गर्नुहुन्छ, त्यति धेरै ट्रेन नभएको, त्यति धेरै काम नगरेका, अनुभव नभएका, यसो कहिलेकाहीँ कामहरू पाउँदाखेरि काम गर्ने मान्छेहरूले चाहिँ काम गर्दाखेरि तपाईँको घरको गुणस्तर चाहिँ आउँदैन। तपाईँले त्यहाँनिर जतिसुकै क्वालिटीको सामान राख्नुहोस्, जतिसुकै ब्रान्डेड र जतिसुकै महँगो सामान राख्नुहोस्, जब त्यहाँ काम गर्ने मान्छे र त्यसलाई चाहिँ नियमन गर्ने मान्छे अर्थात् भनेको त्यसलाई सुपरभाइज गर्ने मान्छे चाहिँ एक्सपिरियन्स नहुँदासम्म तपाईँको घर बलियो पनि हुँदैन, गुणस्तरीय पनि हुँदैन, टिकाउ पनि हुँदैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ घरलाई सस्तो बनाउने चक्करमा अथवा निर्माण कम्पनीले चाहिँ हामीलाई ठग्छ, लुट्छ भन्ने जस्ता गलत भ्रमहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै लोकल मान्छे, लोकलै सामान र लोकलै तरिकाले काम गर्दाखेरि चाहिँ तपाईँको घर त भोलिको दिनमा त बिग्रिन्छ र यो नै हाम्रो सबभन्दा ठुलो गल्ती पनि हो।